नमस्कार, म नारायण सापकोटा। आज एउटा कम्पनी नेप्सेको एउटा एसडिएल हिमालयन डिस्टिलरीको फन्डामेन्टल टेक्निकल एनालाइसिस chart, price chart पनि हेरौँ र यसको चाहिँ उपलब्ध डाटाहरू तथ्याङ्कहरू पनि हेरौँ। यो एकदमै केही समय अगाडिसम्म एकदमै नेपालका सेयर इन्भेस्टरको आकर्षण रहेको यो सेयरमा आकर्षण थियो हिमालयन डिस्टिलरीको सेयरमा। यो चाहिँ मैले सुरुमा लिएको यो तिनवटा मुभिङ एभरेज, यो डेली चार्टमा यो येलो चाहिँ 30 डे, यो ब्लू चाहिँ 20 डे र यो ग्रिन चाहिँ 10 डे मुभिङ एभरेज हो। प्राइस अहिले 10 डे मुभिङ एभरेज छ, मुनि छ। भोल्युम चाहिँ अलिकति यहाँनिरबाट बढेको छ। अनि त्यसपछि यो यसको आरएसआई चाहिँ 1970 छ भने एकदमै बेरिस छ। अब 40देखि नै बेरिस मानिन्छ भने 30भन्दा तल आयो आरएसआई भने एकदमै बेरिस। अनि यो हिस्टोग्राम छ जुन ग्रिन छ यो भएपछि यो बेरिस छ। अब डेली चार्टमा यो अहिले हिमालयन डिस्टिलरी बेरिस छ। त्यसपछि यो विकली चार्टमा पनि यो तिनटै मुभिङ एभरेजको विकली चार्ट हो, मा पनि यो बेरिस छ, तिनटै मुभिङ एभरेजभन्दा तल छ। भोल्युम चाहिँ अलिकति यो अघिल्लो हप्ताहरूभन्दा बढेको छ। अनि यो आरएसआई 31 छ विकलीमा पनि, अनि हिस्टोग्राम पनि रातो नै छ। त्यस कारण यो विकलीमा पनि तिनवटा मुभिङ एभरेजहरू हिसाबले बेरिस छ। अब यसको त्यो चाहिँ मैले बोलिन्जर ब्यान्ड डेलीमा हो। बोलिन्जर ब्यान्ड डेलीमा पनि यो लोयर ब्यान्डमा बसेको छ यसको प्राइस हिमालयन डिस्टिलरीको एसडिएलको, त्यस कारण यो बेरिस छ। अब विकलीमा पनि हिमालयन डिस्टिलरीको यो बोलिन्जर ब्यान्ड मिड लाइनभन्दा तल प्राइस बसेको छ, लोयर ब्यान्डमा प्राइस बसेको छ, यस कारण बेरिस छ। यो अहिले यो स्टक बेरिस छ भन्ने चार्टमा हामीले हेऱ्यौँ। अब यसको चाहिँ बोनसहरू अथवा क्यास डिभिडेन्ड चाहिँ कहिले कति दिएको रहेछ भनेर हेरौँ। 79-80मा यसले चाहिँ 10% बोनस, 15% क्यास गरेर 25% दिएको रहेछ रिटर्न। त्यसपछि 78-79मा 60% बोनस, 10% क्यास गरेर 70% दिएको छ यसले रिटर्न। 77-78मा यसले 75% बोनस, 25% क्यास गरेर 100% रिटर्न दियो यसले 77-78मा। 76-77मा यसले 50% बोनस, 50% क्यास दियो, 100% दियो। र 75-76मा यसले 50% नै बोनस दियो र 52.63% गरेर 102.63% भनौँ न, करिब 103% यसले रिटर्न दियो। अब यसले 74-75मा चाहिँ 68.42% क्यास डिभिडेन्ड मात्रै दियो। 73-74मा नि यसले 21% क्यास डिभिडेन्ड मात्रै दियो। 72-73मा नि यसले 20% क्यास डिभिडेन्ड मात्रै दियो। र 71-72मा नि यसले 20% क्यास डिभिडेन्ड मात्रै दियो। र 70-71मा यसले 10.52% क्यास डिभिडेन्ड मात्रै दियो। यसले बोनस सेयर लगातार दिएको चाहिँ 75-76देखि हो, 1 2 3 4 5 वर्ष कन्टिन्यू दियो। र पछिल्लो वर्ष यसले 79-80मा 10% मात्रै यसले बोनस सेयर र 15% क्यास डिभिडेन्ड गरेर 25% रिटर्न दिएको छ 79-80को। यसको हिस्ट्री यो भयो मेन कुरा। अब यसको अहिलेको त्यो जुन हिमालयन डिस्टिलरीको चाहिँ एउटा केही दिन अगाडि आएको यसको ब्यालेन्स सिट आएको थियो, त्यो यो चालु आर्थिक वर्षको 3 महिनाको हिमालयन डिस्टिलरी लिमिटेडको व्यापारमा गिरावट आउँदा यसको खुद नाफामा असर परेको छ। चालु आर्थिक वर्षको 9 महिना अर्थात् चैतसम्म आइपुग्दा हिमालयन डिस्टिलरी लिमिटेडको नाफा 63%ले घटेर 21 करोड 4 लाख रुपियाँ कायम भएको छ। अर्थात् गत वर्षको यसै अवधिमा कम्पनीले 57 करोड 66 लाख रुपियाँ खुद नाफा कमाएको थियो। 57 करोडबाट चाहिँ यसको 21 करोडमा झरेको छ। सञ्चालन आम्दानी 39%ले घट्दा नाफामा असर परेको हो। 4 अर्ब 53 करोड रहेको यो उक्त आम्दानी यस अवधिसम्म आइपुग्दा 2 अर्ब 74 करोड कायम भएको छ। 2 अर्ब 67 करोड 25 लाख रुपियाँ चुक्ता पुँजी रहेको हिमालयन डिस्टिलरीको जगेडा कोषमा 52 करोड 42 लाख रुपियाँ छ। अर्को याद गर्नुपर्ने कुरा, यसको चुक्ता पुँजी 2 अर्ब 67 करोड र यसको जगेडा कोषमा चाहिँ 52 करोड 82 लाख रुपियाँ छ। यो गत वर्षको भन्दा 37.10%ले कम हो। यसले प्रति सेयर आम्दानी 10 रुपियाँ 50 पैसा कायम भएको छ र उक्त आम्दानी गत वर्षको तुलनामा 18.27 रुपियाँले घटेको हो। यसको प्रति सेयर नेटवर्थ बुक अथवा बुक भ्यालु अथवा यो किताबी मूल्य जे भन्यो भने यसको चाहिँ किताबी मूल्य नेटवर्थ चाहिँ 179 रुपियाँ 74 पैसा रहेको छ। आर्थिक वर्ष 78-79को तेस्रो त्रैमासमा हिमालयन डिस्टिलरीको प्रति सेयर आम्दानी 69 रुपियाँ 22 पैसा थियो। कम्पनीले पुँजी अनुसारको व्यापार वृद्धि गर्न नसक्दा प्रति सेयर आम्दानी घटेको। अब यसको अहिलेको रिसेन्टको प्राइस हेरौँ। अब रिसेन्ट प्राइस 1304 रुपियाँ छ। यसको पछिल्लो दिनको भोल्युम चाहिँ 56,906 छ। भोल्युममा यो यसको ठिकै छ। अनि यसको 52 विक लो रेन्ज चाहिँ 1264 रुपियाँ र 2510 रुपियाँ हाई रेन्ज प्राइस चाहिँ भनेपछि अहिले लो रेन्जमा छ यो 1264 रुपियाँ लो रेन्ज 52 विक लो भनेपछि अब 1304 भएपछि लो रेन्जको साइडमा बसेको छ यसको प्राइस। यसको अझै अर्को चार्ट पनि यताबाट हामीले कन्टिन्यू गर्न सक्ने भनेको हिमालयन डिस्टिलरीको अब यसलाई बुक भ्यालु 119 रुपियाँ 77 पैसा यहाँ हामीले हेरौँ, 119 रुपियाँ 77 पैसा 120 रुपियाँ छ भने यसको प्राइस मार्केट प्राइस 1304 रुपियाँ छ र बुक भ्यालुको हिसाबले मार्केटमा प्राइस चाहिँ यसको अझै पनि राम्रै मान्नुपर्छ। यसको प्रति सेयर आम्दानी 11 रुपियाँ छ भने रिटर्न अन इक्विटी 9% छ। अब यो प्राइस टु बुक यो पी रेसियो चाहिँ यहाँ 118.70 छ। पी रेसियो चाहिँ प्राइस जति हाई हुँदै गयो र त्यही अनुसार बढ्दै जाने हुन्छ। अब पेड अप क्यापिटल यसकोमा याद गरौँ, यो चाहिँ हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 67 करोड यसको पेड अप क्यापिटल भयो। रिजर्भमा हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 52 करोड 82 लाख भयो। टोटल इक्विटी हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब भयो। यसले बरोइङ देखाउँदैन। त्यो करेन्ट लाइबिलिटी चाहिँ यसको करेन्ट लाइबिलिटी हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 51 करोड 76 लाख देखाउँछ। करेन्ट एसेट हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 97 करोड भन्दा झन्डै 3 अर्ब यसको करेन्ट एसेट छ। टोटल एसेट यसको हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब 76 करोड भनौँ न टोटल एसेट छ। अनि रेभिन्यू फ्रम अपरेसन हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 74 करोड, यो थर्ड क्वार्टरको है। अब ग्रस प्रफिट यसको हजार 10 हजार लाख 10 लाख करोड 10 81 करोड 47 लाख। टोटल अपरेटिङ प्रफिट हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 32 करोड 37 लाख। अब नेट प्रफिट हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 21 करोड आयो यसको यो चालु आर्थिक वर्षको थर्ड क्वार्टरमा भने गत वर्षको यही अवधिमा हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 16 करोड ए होइन, यो चाहिँ सेकेन्ड गत वर्षको त अलि अगाडि होला, यो चाहिँ सेकेन्ड क्वार्टरको हो। यो गत वर्षको यही अवधिको त यहाँ फर्स्टमा छ, यो सेकेन्ड क्वार्टरको यो फर्स्ट क्वार्टरको लाइन हो। यसको नेट प्रफिटको हेर्दा अब यो 21 करोड यो थर्ड क्वार्टरको, सेकेन्ड क्वार्टरको हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 16 करोड भयो। फर्स्ट क्वार्टरको हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 10 करोड भयो। र यसको चाहिँ लास्ट इयरको थर्ड यो चाहिँ अझ यसलाई यहाँ कन्फर्म यो क्वार्टर फोर भने चाहिँ लास्ट इयरको होल इयरको भयो। नेट प्रफिट यसको होल इयरमा चाहिँ कति रहेछ त हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 66 करोड कमाएको रहेछ यसले होल इयरमा गत वर्ष। यो हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 57 करोड 66 लाख यसको चाहिँ गत वर्षको यही क्वार्टरको सँग कम्पेयर गर्दाखेरि चाहिँ भन्दा टोटल यसको इयरली चाहिँ यसको 66 करोड छ। त्यसले यसले थर्ड क्वार्टरमा नै 57 करोड देखायो भनेपछि अब यसको फोर्थ क्वार्टरमा प्रफिट चाहिँ अब केही परिवर्तन हुन पनि सक्छ, किनभने त्यो बिजनेस चाहिँ अब यो प्रोडक्सन गर्नेहरूको मार्केटमा गएको मा केही फरक परेको नै हुनसक्छ। नेट प्रफिटको त्यो हो। नम्बर अफ सेयर्स 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 2 करोड 67 लाख भएको। पर इपिएस चाहिँ 10 रुपियाँ 50 पैसा थर्ड क्वार्टरको, सेकेन्ड क्वार्टरको 12 रुपियाँ 25 पैसा, फर्स्ट क्वार्टरको 7 रुपियाँ 32 पैसा र यसको इयरली चाहिँ इपिएस हामीले याद गर्दा 27 रुपियाँ 17 पैसा छ। यसको गत वर्षको र यो चालु वर्षको थर्ड क्वार्टर र गत वर्षको थर्ड क्वार्टर गर्दाखेरि चाहिँ यसको इपिएस घटेको भने प्रफिट घटेको देखिन्छ। बुक भ्यालु 119 रुपियाँ 77 पैसा हुनाले अघि पनि उल्लेख गरियो थर्ड क्वार्टरको हो यो। 118 रुपियाँ सेकेन्ड क्वार्टर, 142 रुपियाँ फर्स्ट क्वार्टर र यसको इयरली चाहिँ 138 रुपियाँ छ यसको बुक भ्यालु। हामीले चाहिँ अब इयरलीलाई मान्दाखेरि पनि अहिलेको प्राइस राम्रै प्राइस मान्नुपर्छ बजारमा। अनि यो रिटर्न अन इक्विटी चाहिँ 8.77% छ यो थर्ड क्वार्टरमा, सेकेन्ड क्वार्टरमा 10.38% र फर्स्ट क्वार्टरमा 12.16% छ। यसको इयरली रिटर्न अन इक्विटी चाहिँ हामीले फोकस गर्दाखेरि 19.69% छ इयरली। हामीले इयरलीलाई बढी डाटा चाहिँ यस्तोमा इयरली नै फोकस गर्नुपर्ने हुन्छ। अनि यो पिडिएफको कुरा, अब पीको कुरा, इपिएसको कुरा अघि मैले उल्लेख गरिहालेँ। यो मैले सेकेन्ड कन्फर्म हुनसक्छ भनेर डाटा कलेक्ट गरेको भयो। त्यसपछि यो प्राइस चाहिँ मुभमेन्ट छ 1 2 3 4 5 6 7 8 9 10 दिनमा चाहिँ 34 रुपियाँ घट्ने, 29 रुपियाँ 90 पैसा घट्ने, 9 रुपियाँ 80 पैसा घट्ने, 11 रुपियाँ घट्ने, 9 रुपियाँ 70 पैसाले घट्ने भयो भने 2 रुपियाँ 90 पैसाले बढ्ने, 7 रुपियाँ 10 पैसाले बढ्ने, 14 रुपियाँ 80 पैसाले बढ्ने, 3 रुपियाँ 90 पैसाले बढ्ने भन्दा यसको घट्ने भन्दा के अरे बढ्ने भन्दा घट्ने नै बढी ट्रेन्ड देखियो 10 दिनमा यसको। अनि प्रमोटर र यसको खास उद्योगहरूमा यो प्रमोटर पब्लिक सेयरमा डिभाइडको मतलब त छैन, तैपनि 58 र 42 देखाएको छ यो ब्याङ्क तथा वित्तीय संस्थामा जस्तो भएन। अब यसको चाहिँ अब सर्टमा हेर्दाखेरि अब सेयर भनौँ न अघि हामीले उल्लेख गरिसकेको हो, यो इपिएसदेखि नेटवर्थ भनौँ न बुक भ्यालुको कुरा यी सबै कुराहरू उल्लेख गरेको हो। यो सेकेन्ड कन्फर्मेसनको लागि मैले डाटा यहाँ उल्लेख गरेको मात्रै हो। अब यसको अरू यो कन्फर्मेसन भनौँ न कुनै डाटा आउटस्ट्यान्डिङ सेयर 1 10 100 हजार 10 4 लाख 10 लाख करोड 2 करोड 67 लाख। अनि अब यसको 120 दिनको चाहिँ एभरेज प्राइस चाहिँ 1542। अब यो चार्ट पनि मैले एउटा उल्लेखेको थिएँ। अनि इपिएस 10.50, पी रेसियो 10, बुक भ्यालु 119.77 हो, पी 124.28, यसरी यो डिभिडेन्ड अनि 79.80को डिभिडेन्ड र 79.80को बोनस सेयर र यो क्यास डिभिडेन्डको कुरा भयो। यसले मैले सरी भिडियोमा नपराउनु पर्यो। यो एनएफसी एचडिएलको हिमालयन डिस्टिलरी लिमिटेडको यो फन्डामेन्टल टेक्निकल एनालाइसिस मैले छोटो भनौँ, चार्टहरू पनि मैले यसलाई यहीँ राखेर गर्दाखेरि अलिक छोटो देखियो हुने रहेछ यसो गर्दाखेरि जस्तो। अब तर यो चार्टमा टेक्निकल्ली यो बेरिस छ, अब फन्डामेन्टल्ली यो भनौँ न स्ट्रङ कम्पनी हो, एउटा डिस्टिलरीको मार्केट पनि त्यतिकै छ। अब यसको रिजर्भमा पनि हजार 10 लाख 10 लाख करोड 10 करोड 52 करोड छ। अब यसले यसको पेडअप को 2 अर्ब 67 करोड, हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 67 करोड छ। अब यसको एउटा चाहिँ यो बोनस सेयर दिने ट्रेन्ड चाहिँ जारी छ। अब यसले चाहिँ सेयरको सङ्ख्या चाहिँ बढाउने हुन्छ। अब यो चाहिँ अब जस्तो वाणिज्य ब्याङ्कहरूमा देखियो सेयरको सङ्ख्या बढाउँदाको र अब सेयरको सङ्ख्या नबढाउँदाको चाहिँ युनिलिभर नेपालको एउटा त चाहिँ गजब उदाहरण, अनि कोका कोलाहरूको बोटलर्स नेपालहरूको जुन क्यास डिभिडेन्ड मात्रै दिन्छ। अब क्यास डिभिडेन्ड दिने कम्पनीहरू नै लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ बेस्ट हुन्छन्। र अब तर यसको अर्थ फेरि अब यसले अहिले बोनस दिइरहेको यो नराम्रो भन्न खोजेको होइन, यसले पनि अब कम्तीमा पनि अहिले हामीले हिस्ट्री हेऱ्यौँ नि त डिभिडेन्ड कति वर्षदेखि दिइरहेको छ भन्दाखेरि यसो हिस्ट्री डिभिडेन्डको हिस्ट्री एकदमै राम्रो छ भन्दा भ्यालु इन्भेस्टिङ को रूपमा यसको प्राइस चाहिँ अब वाणिज्य ब्याङ्कहरू जस्तो अति न्यून तहमा पनि छैन होइन। यसको बुक भ्यालुको उसले सबैले हेर्दाखेरि अब बजार नबढी त अब यस्ता कम्पनीहरूको प्राइस त भन्न सकिँदैन। अब कुनै कम्पनीको अब बजार बियरिस भए पनि अब बढ्ने हुन्छ भने कुनै कम्पनीको चाहिँ अब बजार बुलिस नै नभई नबढ्ने हुन्छ। अब त्यो चाहिँ अब यो एचडिएल अहिले बजार बियरिस छ र एचडिएल पनि बेरिसै छ भन्ने मानौँ। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। यो हिमालयन डिस्टिलरीको फन्डामेन्टल टेक्निकल एनालाइसिस छोटो रूपमा गरेँ। फेरि अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते।